स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
यति बेला हामी बुलिङटार गाउँपालिकाको वडा नम्बर 1 कोटथरमा छौँ र यहाँ हामीले मुटु, मेरुदण्ड, हाडजोर्नी र नसारोगका विशेषज्ञहरूद्वारा यहाँहरूलाई निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न गइराखेका छौँ। यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्दीप कुमार श्रेष्ठ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्यको क्रमलाई अगाडि जोड्दैछौँ र स्वागत मन्तव्य राखिदिनु हुनुको लागि कोटथर स्वास्थ्य चौकीका प्रमुख मित्र रामकुमार महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। हाम्रो लागि यति विकट ठाउँमा आउनुभएको होइन र हामीलाई यत्रो सुविधा दिएर त्यस्तो खराब बाटोमा पनि आउनुभएको यस्तो समयमा अनि हाम्रो वृद्धाहरूलाई जाँच गर्नको लागि छाती तथा मुटु रोग र नसा सम्बन्धी रोग, ढाड सम्बन्धी रोगलाई जाँच गर्नको लागि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई र धेरै धेरै स्वागत छ। म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदैछु। ल।
महतोज्यूलाई धेरै धेरै धन्यवाद छ। हामी अब विशेषज्ञ चिकित्सकहरूले रोगको विषयमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ। एमडिजिपी फिजिसियन हुनुहुन्छ उदय दिवाकरज्यू। अहिले विभिन्न देशहरूमा यो विभिन्न खालको भाइरसहरूको सङ्क्रमण छ, जस्तो अहिले कोरोना भाइरस यहाँले सुन्नुभएको होला। सँगसँगै यो कसरी हामी स्वास्थ्य जीवनयापन गर्ने, सरसफाइमा कसरी ध्यान दिने, विभिन्न रोग हुन सक्छन्, त्यसको विषयमा कसरी सजग हुने भन्ने विषयमा आफ्नो मन्तव्यसहित भनाइराखिदिनको लागि म डाक्टर साहबलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। हामीहरू सबैलाई ज्ञात नै छ, अहिले नयाँ एउटा कोरोना भाइरस भनेर एउटा भाइरस आएको छ। यो रोग अत्यन्त जटिल रोग भएर आएको छ। खासै यो रोग चाहिँ हाम्रो हेर्दाखेरि चाइनाबाट सुरुवात भएको रोग हो र अहिले विश्वभरि नै फैलिँदै गएको छ र एकदम घातक रूप लिएको छ। यसले बिरामीमा देखा पर्ने कुराहरू के हुन्छ भने रुघा खोकी लाग्ने, ज्वरो आउने, छाती दुख्ने, कहिलेकाहीँ स्वास्थ्य चौकीमा गएर हेऱ्यो भने निमोनियाहरू हुन सक्ने, त्यस्तो समस्याहरू आउन सक्छ। हामी सामान्यतया के गर्छौँ भने साधारण रुघा खोकीहरू लाग्यो भने घरमै उपचारहरू गरिरहेका हुन्छौँ, तर त्यो सामान्य रुघा खोकीभन्दा यो अहिले आएको चाहिँ अलिक फरक छ, भिन्न छ। यसले सामान्य रुघा खोकीले त 2-4 दिनमा 7 दिनमा भाइरल भनेर हामीले हेर्छौँ र साधारणतया आफै निको भएर जान्छ, तर यो चाहिँ निको नभइकन यसले घातक रूप लिएर कतिपय मान्छेहरूको इभन चाइना र अरू देशहरूमा पनि ज्यानै लिइसकेका छन्। आफूलाई बचाउने कसरी भने हामीले मास्क प्रयोग गर्नुपर्छ। यदि रुघा खोकीहरू कतै लागेको कसैलाई लागेको छ भने उहाँहरूले मास्क प्रयोग गर्ने, भिडभाडहरूमा नजाने, होइन, यही कुराहरू हो। एकअर्कासँग क्लोज भएर नबस्ने, यी कुराहरू नै हुन् कोरोना भाइरसहरूबाट बच्ने। र आफूलाई शङ्का लाग्यो, आफूलाई केही समस्या आएछ भने तुरन्त नजिकको स्वास्थ्य चौकीमा गएर त्यहाँको स्वास्थ्य कर्मीहरूलाई देखाउने, केही छ भने उहाँहरूले उपचार गर्नुहुन्छ अथवा अन्त कतै पठाउनु पर्ने हुन्छ भने त्यो पनि उहाँहरूले अगाडि गर्नुहुन्छ। घरमा चाहिँ बसेर रोगहरू चाहिँ पाल्ने चाहिँ नगर्नुहोला। यो साधारण मैले एउटा कोरोना भाइरसको बारेमा अलि हजुरहरूलाई जानकारी दिएको छु। धन्यवाद। यो कुराहरूमा चाहिँ अलिकति ध्यानपूर्वक हेर्नुहोला।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ यो समय सान्दर्भिक जानकारीको लागि। र यस पछाडि नेपालमा नेपाल सरकारले विभिन्न सरकारी र प्राइभेट सेक्टरमा पनि मान्यता प्राप्त संस्थाहरूलाई यो मेरुदण्ड सम्बन्धी र हाडजोर्नी सम्बन्धी विभिन्न छुटहरू दिएको छ निःशुल्क रूपमा। त्यो हामी सबैलाई थाहा छैन र समग्र यो रोगको विषय र यो सेवा सुविधाको विषयमा आफ्ना विचार भनाइराखिदिनुको लागि म वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर विश्वराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब यो हाडजोर्नी विशेषज्ञ भएको कारणले अब हामीले सेवा सुविधाहरू अब सरकारी स्तरमा म भरतपुर अस्पतालमा कार्यरत छु। अब त्यहाँ हाम्रो के के सेवा सुविधा हुन्छ भन्दा अब मेरुदण्ड सम्बन्धी अब सरकारले दिने बिमामा पर्ने, अब बिमा गर्यो भने चाहिँ अब सबै सुविधाहरू सरकारी स्तरबाट हुने सबै निःशुल्क नै पाइन्छ। त्यो बाहेक अब मेरुदण्डको विषयमा के छ भन्दा चोटपटक लगाएर जुन घाइते हुनुहुन्छ, जसको चाहिँ अपरेसन अथवा शल्यक्रियाबाट उपचार लिनुपर्ने हुन्छ, उहाँहरूको लागि चाहिँ सरकारले, नेपाल सरकारले 1 लाखसम्मको छुट्टै खर्च बेहोर्ने पनि हुन्छ। त्यो पैसा नगद दिँदैन उसले, खर्च लागे बापत उपचारको क्रममा लाग्ने औषधि, बेडको चार्जहरू, शल्यक्रिया खर्चहरू सबै जे जति लाग्छ 1 लाखसम्मको दिने व्यवस्था गरेको छ मेरुदण्डको हिसाब उमा।
अब अरू सुविधाहरू भनेको हाड जोर्नी सम्बन्धी अब सबै किसिमको अब जोर्नी दुखेमा अब मेन जरुरी भनेको त अझ चोटपटक लागेमा फ्र्याक्चर भयो अथवा भाँचियो, हातखुट्टाहरू भाँचियो बच्चाको अथवा वयस्क अथवा वृद्धहरू जसको पनि त्यो अब अपरेसन गरेर उपचार गर्नुपर्ने भएको खण्डमा पनि अब सरकारी अस्पतालमा अब एकदम न्यून खर्चमा चाहिँ सुविधाहरू भइरहेको छ। अब हामीले भरतपुर अस्पतालमा त्यसको दिइराखेका छौँ। अब यो यहाँहरूले अब बिमा गराएर बिमाबाट रिफर पनि लिएर जान सक्नुहुन्छ। अब सबैले स्वास्थ्य बिमा गराउनु भयो भने पछि त्यो बिमा यहाँ उपचार सम्भव नहुने खण्डमा त्यो कागज लिएर गएर सरकारी अस्पतालबाट निःशुल्क रूपमा उपचार लिन पाउनुहुन्छ। अब अहिले मैले भर्खर भनेको मेरुदण्डको भनेको चाहिँ त्यो छुट्टै हो, त्यसलाई अलिक ठुलो किसिमको शल्यक्रिया गर्नुपर्ने हुन्छ, त्यसपछि पनि फिजियोथेरापीहरू गर्नुपर्ने हुन्छ। त्यो 1 लाखसम्मको त छुट्टै खर्च लाग्ने, पैसामा चाहिँ दिँदैन, उपचार खर्च चाहिँ त्यो पाउनुहुन्छ तपाईँहरूले। आफैले खर्च गर्नुभयो भने पछि उसमै पाउनुहुन्छ। अब अरू हाड जोर्नीको घुँडाहरू दुख्ने, ढाडहरू दुख्ने, गर्दनहरू दुख्ने, हातखुट्टा नसाहरू झमझमाउने, त्यो अब आज हाम्रो यो शिविरमा पनि आज केही तपाईँहरूलाई हामीले चाहिँ जति सक्दो यहाँ यो ठाउँमा यहाँको उसले भ्याएसम्म, यहाँको सेवाले भ्याएसम्म हामीले आज पनि दिँदैछौँ। यहाँ नभएको खण्डमा अरू सेवा सुविधाहरू भरतपुर अस्पताल, सरकारी अन्य ठाउँको अस्पतालहरूबाट लिन सक्नुहुन्छ र हामीलाई फेरि पनि सरकारी अस्पताल भरतपुर अस्पतालमा फेरि पनि भेट्न सक्नुहुन्छ। सबै उपचारको आवश्यकता यदि तपाईँहरूलाई भयो भने चाहिँ। हस्, यहाँ आयोजकहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। यो अब बाटो अप्ठ्यारो भए पनि हामीलाई त्यस्तो केही लागेन र म नयाँ ठाउँमा आउँदा हामीलाई पनि निकै खुसी लागेको छ। अब यो कार्यक्रममा हाम्रो सन्दीपजीहरूले जुन यो पहल गर्नुभएको छ, जुन यो बुलिङटार गाउँपालिकाले जुन यो यस्तो गर्मीमा पनि उभिनु भएको छ तपाईँहरू उसको लागि, यसलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। र यसै बिचमा मुटु रोगको बारेमा आफ्नो कुराहरू राखिदिनुको लागि म वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर मनोज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। मेरो नाम डाक्टर मनोज श्रेष्ठ। म पुरानो मेडिकल कलेजमा मुटु रोग विशेषज्ञको रूपमा कार्यरत छु। मुटु रोगमा पनि सरकारले 1 लाख रुपियाँसम्म चाहिँ अनुदान दिन्छ हस्पिटललाई, हैन? त्यही भएर पैसा छैन भनेर रोग लुकाइरहनु पर्दैन। प्रायः जस्तो काठमाडौँमा हुने उपचारहरू आजभोलि भरतपुरमै पनि सम्भव छ। पुरानो मेडिकल कलेजमा ठुलो टिम छ, हैन? तपाईँहरूलाई त्यस्तो कुनै समस्या भयो भने आउनुहोला। अब अर्को पाटो म अलिकति मुटु रोगको बारेमा तपाईँहरूलाई भन्न चाहन्छु। अब हाम्रो आजभोलि चाहिँ बढ्दो आधुनिकता, हैन, टिभी सिभी यताउताले गर्दाखेरि चाहिँ हामी अब बजारको खानेकुरा खाने, चाउचाउ, मोमो, चाउमिनहरू, हैन, घिउमा भुटेको तारेको खानेकुराहरू त्यस्तो खाने, चिप्सहरू खाने त्यस्तो बानी धेरै हाम्रो भइसक्यो। त्यो चाहिँ मुटुको लागि एकदम नराम्रो। पहिलाको छ नि, जस्तै रोटी भयो, हैन, ढिँडो, फापरको ढिँडो, कोदोको ढिँडो, भात तरकारी घरमा बसेको त्यो राम्रो, हैन। अब आजभोलि चाहिँ 10 मिनट यसो हिँड्न पनि बाइक कुदाइहाल्ने हामी, है, अनि गाडीमै आधी घन्टाको बाटो पनि गाडीमै जाउँ न त भन्ने त्यो नराम्रो, हैन। हिँडेरै जानुपर्छ, हिँडेर गयो भने मुटु राम्रो हुन्छ, हैन। अनि अब बेलुका बेलुका भयो कि भाइहरू यसो क्यारम बोर्ड खेलेर यसो बियर सियर खाने, छोइला भुटुनहरू खाने, त्यो नराम्रो है। त्यसले गर्दाखेरि चाहिँ पुरा भुँडी फुलेर, हैन, पुरा बोसो जमेर त्यो भुँडीमा जमेको बोसो त सबै मुटुमा पनि जम्ने रहेछ के, अनि त्यही भएर हार्ट एट्याक पनि त्यसले हुने रहेछ। त्यो नराम्रो। राम्रो चाहिँ के त भन्दाखेरि बिहान बिहान आधी घन्टा 45 मिनट हिँड्ने, अनि घरमा आएर घरमै बनेको खानेकुराहरू खाने, हैन। हाम्रो बच्चाहरू स्कुल जान्छन्, उनीहरूलाई पैसा दिएर नपठाउने, बरु घरमै बरु भुटेको मकै अनि घरमै अब जे बन्छ रोटी, हैन, जे बन्छ अलिअलि भातहरू भुटेर त्यही टिफिन बक्समा हालेर पठाएको राम्रो, हैन। भोलि चाहिँ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो, हैन। अब हाम्रो देशमा स्वास्थ्य अब हस्पिटलसम्म पुग्न गाह्रो छ, अलि टाढा हुनसक्छ। त्यही भएर तपाईँहरूलाई म के भन्न चाहन्छु भने आफ्नो स्वास्थ्य चाहिँ ख्याल गर्नुपर्छ। यो धेरै ठुलो कुरा होइन, हैन। आमाहरू बुवाहरू तपाईँले अलिकति कुरा बुझ्नुभयो भने धेरै ठुलो रोग लाग्दैन है त। म यति भन्छु है त, सबैलाई नमस्ते। ल
डाक्टर मनोजलाई धेरै धेरै धन्यवाद छ। उहाँ मृदुभाषी हुन्छ, मिठो बोल्नुहुन्छ। यस पछाडि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि बुलिङटार गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुख अशोक कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज हामी धेरै भाग्यमानी छौँ, किनभने उहाँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्न जान हामी घन्टौँ लाएर लाइनमा बस्नु पर्थ्यो मेडिकल कलेजमा गएर, र त्यति मात्रै नभएर यो पहाडको बाटो हामी धेरै दुःख गरेर जानु पर्थ्यो र यत्रो बाटो जानु पर्थ्यो।
जाँदाखेरिमा धेरै कष्टपूर्ण हुन्थ्यो र बिमारले एक दिन च्यापेको बेला जाँदाखेरि हामीले भनेको बेलामा गाडी पाउँथेनौँ र आज हामीले उहाँहरूलाई गएर भेट्ने डाक्टर साहबहरू उहाँहरूलाई त्यति दुःखले जानु पर्थेन, आज तपाईँ हामीले सहज रूपमा यहीँ पाएका छौँ। र यो कार्यक्रममा हाम्रो जे समस्या छ त्यो समस्याहरूलाई सबै कुराहरू उहाँसँग लाज नमानिकन, अप्ठ्यारो नमानिकन सबै कुरा भन्नुपर्छ। र हामीले जुन भनिसकेपछि यहाँबाट डाक्टर साहबहरूले भन्नुभयो जस्तो आजको यो शिविरले वास्तवमा दुईवटा उद्देश्य पनि लिएको छ। जस्तो मेरुदण्ड सम्बन्धी कसैको समस्या छ भने र मुटुको समस्या छ भने त्यो मुटुको र मेरुदण्डको औषधि उपचारको लागि 1 लाख रुपियाँ छुट हुन्छ। त्यो 1 लाख रुपियाँ छुट लैजाने बेला बुलिङटार गाउँपालिकाबाट त्यो छुट कागजको पुर्जी लिएर गइसकेपछि सम्बन्धित तोकिएको हस्पिटलले चाहिँ छुट दिएको हुन्छ। त्यसले गर्दा यस्तै शिविरहरूबाट त्यस्ता रोगहरू पहिचान हुन सक्छन्, लुकेर बसेको सकेको हुन्छ। जस्तो मुटुको समस्या छ तर खास चाहिँ परीक्षण नभएपछि कसरी पहिचान नभएपछि हामी चाहिँ मुटुको रोगी हौँ भन्ने थाहा नभएको हुनसक्छ। जस्तो आजको जस्तो यो पहिचान भइदियो भनेदेखि चाहिँ त्यो सम्बन्धित ठाउँमा गएर औषधि उपचार गर्ने समयमा हामीले अवसर पाउँछौँ। त्यसै गरिकन मैले अन्तमा के भन्न चाहन्छु भने यो आयोजक बुलिङटार गाउँपालिका, गङ्गा स्वास्थ्य दर्पण फाउन्डेसन र स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणाली लगायत र प्राविधिक सहयोग गर्ने college of medical science Bharatpur, Maulakalika अस्पताल लगायतका यो टिमले यो पुलको रूपमा चाहिँ काम गरेर तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो काम गर्दैछ र यो कार्यक्रम राम्रोसँग सफल होस् भन्ने कामनाका साथ म मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ स्वास्थ्य शाखाका प्रमुख अशोक कुमार श्रेष्ठज्यूलाई। यसै बिचमा बुलिङटार गाउँपालिकाले अहिले दिइराखेको स्वास्थ्यका कार्यक्रम, त्यसका कार्यान्वयन पक्षहरू र थप आवश्यक अनुसार के गर्दै हुनुहुन्छ र यसरी नै आयोजकको रूपमा, सहयोगी संस्थाको रूपमा आउने संस्थाहरूबाट उहाँहरूले के चाहनुहुन्छ र ती संस्थाहरू मार्फत संयोजन गरेर यहाँको जनतालाई स्वास्थ्य सम्बन्धी शिक्षा र सेवा कसरी दिन चाहनुहुन्छ, यो विषयमा आफ्नो भनाइ राखिदिनुको लागि यसै गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत टिकाबहादुर गोदारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यो जुन व्यवस्थापन मिलाइदिनु भएको छ हाम्रो सन्दीप श्रेष्ठलाई म एकदम व्यक्तिगत तर्फ र गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो डाक्टर साहबको टिमलाई ल्याएर यहाँ चाहिँ सेवा गर्ने मौका दिनुभएको छ। उहाँलाई एकदम हाम्रो मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब डाक्टर साहबहरूले नि आफ्नो स्रोत र साधनले भ्याएसम्म यहाँको समस्याहरूलाई समाधान गर्नु नै हुनेछ भन्ने मैले आशा लिएको छु र अब बाँकी उहाँहरूबाट नहुने समस्या रहेछन् भनेदेखि उहाँहरूले रिफर गरेर त्यसलाई पनि अगाडिको प्रोसेस पनि बढाइदिनु हुनेछ भन्ने डाक्टर साहबहरूलाई मैले बाट आशा लिएको छु। र हाम्रो गाउँपालिकाले आगामी दिनमा यस गाउँपालिका अन्तर्गतका सम्पूर्ण जनताहरूलाई आवश्यकता अनुसार विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्न आवश्यक बजेट चाहिँ व्यवस्थापन गर्ने हामीले गर्दै पनि आएका छौँ र अब अन्य आवश्यकता अरू केही छन् भने पनि हामीले चाहिँ तिनमा पनि अवश्य पनि बजेट विनियोजन गरेर त्यो व्यवस्था मिलाउनेछौँ भन्दै म चाहिँ धेरै बोल्न चाहन्न। यति मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ गोदार सरज्यूलाई। प्रमुख अतिथिको मन्तव्य सुन्न गइराखेका छौँ। हामी के गर्न सक्छौँ र गाउँपालिकाले के गर्न सक्छ ती विषयहरूलाई पनि समावेश गर्दै आफ्नो मन्तव्य राखिदिनुको लागि म प्रमुख अतिथि मैना बेकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीप भाइलाई। सन्दीप भाइ पत्रकार हुनुहुन्छ, उहाँ स्वास्थ्यको विषयमा एउटा पत्रकार हुनुहुन्छ। यो हाम्रो बुलिङटार गाउँपालिकाको 6वटै वडामा उहाँले चाहिँ शिविरहरू गरिराख्नु भएको छ। किन गरिरहनु भएको छ भने यो हाम्रो सुगम त भनिन्छ, तर नवलपुरको यो उत्तरी बेड दुर्गम जिल्ला हो। त्यही भएको कारणले मानौँ हामी हस्पिटलमा जाँदाखेरिमा जस्तो उहाँ मुटु विशेषज्ञ डाक्टर सरलाई हजुर मेरो यस्तो भयो भन्न जाँदाखेरिमा हामीलाई त्यो समयमा चिन्हभन्दा बुलिङटार गाउँपालिका वडा नम्बर 1 मा आएर उपचार गरेर उहाँले ओहो मैले त त्यो ठाउँमा गएर उहाँलाई हेरेको हो नि, म त त्यो ठाउँमा पुगेको मान्छे भनेर झलक्कै उहाँको दिमागले छिट्टो सम्झिन सक्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि पनि सन्दीप भाइले के गरिदिनु भयो त, एउटा पुल बनाइदिनु भएको छ। कतिपय भन्नुहोला तपाईँहरूले यो एक दिने कार्यक्रम हो, यो डक्टरहरूलाई ल्याएर देखाएर मात्रै जानुभयो नभनिदिनु प्लिज। मेरो दर्शकलाई बिन्ती गर्छु, किन हामी यो ठाउँको भनेर परिचय एउटा चिनिनको लागि उहाँले एउटा पुल बनेर डक्टर सरलाई यत्रो बाटो, यत्रो ठाउँ, यत्रो भिरको बाटो उहाँ धुलो मैलो नखाएर एसीमा बसेर उपचार गर्ने डाक्टर सरलाई आज यो धुलोमा ल्याएर हामीले राखिएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किन उहाँ यस्तो भिरको बाटो आएर हाम्रो यो ठाउँको कतिपय बिरामीले उहाँले गर्न खोजेको उपचारभन्दा बाहिरको रोग पो छ कि त्यो भित्र नपरिदिन सक्ला। कतिपय बिरामीले हो हामीले यो गर्न पर्ने थियो, हामीले यो आज यसरी देखाइदिँदाखेरिमा हामी यो बिरामीको पत्ता लाग्यो भनेर अलिकति चित्त बुझ्ने पो हुन्छ कि त्यसमा नपर्ने ओल्लाले त्यो उहाँले दिएको सल्लाह, उहाँले दिएको सुझाव, उहाँले गरेको के अरे उपचारको विषयमा तपाईँहरूलाई यो हस्पिटलमा आउनु भनेर सल्लाह दिनुहुन्छ। हो, त्यही कारणले गर्दाखेरिमा तपाईँहरूले उहाँको सल्लाह लिनुहोला। अहिले त अघि नै सरले भन्नुभयो एकदमै जटिल एउटा भाइरल आछ, तर त्यसले लैलैले पनि हावाले पनि बिरामी चाहिँ नभइदिनु होला, त्यसमा अनुरोध पनि गर्छु। तपाईँहरूको रोग अनुसारको सिफारिस निशुल्क उपचार पाउने सम्बन्धित ठाउँमा जानको लागि सिफारिस पनि लिनुहोला र तपाईँ सम्पूर्णले यो उपचार एकदमै राम्रोसित लिनुहोला। छिटो छिटो उपचार गर्नको समय चाहिँ गइसक्यो। त्यही भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ गाउँपालिकाकी उपाध्यक्ष मैना विक दिदीलाई। हामी औपचारिक कार्यक्रमको अन्त्यमा छौँ। यो कार्यक्रम पछाडि हामी डाक्टर साहबहरू मार्फत यहाँहरूलाई सेवा प्रदान गर्नेछौँ। धन्यवादका शब्दसहित आफ्ना विचारहरू राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका वडा नम्बर 1 का अध्यक्ष श्री दिलबहादुर सूर्यवंशीज्यूलाई हार्दिक अनुरोध गर्दै म सन्दीप कुमार श्रेष्ठ आज्ञा चाहन्छु।
नमस्कार, धन्यवाद सन्दीप भाइलाई। आज हामी भाग्यमानी छौँ। यो ठाउँ नवलपरासी जिल्ला सुगम जिल्लाले चिनिन्छ, तर हामी बस्नु परेको छ दुर्गम ठाउँमा। यही पारी तनहुँ दुर्गम ठाउँ, हामी नवलपरासी सुगम जिल्लाको हिसाबमा चिनिन्छ, तर हामी यो कुनामा आएर बस्नुपर्ने भएको छ। यो ठाउँलाई सुगम जिल्ला भन्दा भन्दै पनि हामी यस्तो विकट ठाउँमा बसेर पनि हामी विभिन्न रोगहरू पालिराखेका छौँ। यो रोग विभिन्न रोगहरूको पहिचान गरेर विभिन्न रोगको चाहिँ उपचार गर्नको लागि आज हामी भाग्य खुलेका छौँ। त्यसैले गर्दाखेरि यहाँ आज मुटु रोग, छाती अनि हाड जोर्नी रोगहरूको नसा सम्बन्धीको आज उपचार हुँदैछ यहाँ निशुल्क शिविर। यसको लागि चाहिँ आज हाम्रो यस यहाँका सन्दीप सरले चाहिँ हाम्रो यो ठाउँमा विभिन्न कलेजहरूबाट डाक्टरहरू ल्याएर यो पुलको रूपमा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँसम्म चाहिँ यत्रो बाटो, यत्रो दुर्गम ठाउँको बाटो आएर यो ठाउँलाई चाहिँ ठाउँका बासिन्दालाई उपचारको लागि चाहिँ सहयोग गर्ने टोलीहरू प्रत्येक कलेजबाट आउनुभएका सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी यो ठाउँमा बसेर जुन अहिले यो स्वास्थ्य चौकीले पनि एउटा सानो रोगहरूको उपचार मात्रै गरिरहेका छौँ। र अहिले भन्दै गर्दाखेरि यहाँ यो ठाउँमा बर्थिङ सेन्टर चलेको छ। बर्थिङ सेन्टर चल्दाखेरि जुन यहाँबाट चाहिँ भरतपुरसम्म लैजानको लागि यो के अरे गर्भवती महिलाहरूलाई लैजानु पर्दाखेरि बाटो यस्तो समस्या छ, तपाईँको 6 घन्टाको बाटो बोकेर जानुपर्ने अवस्था थियो, तर अहिले भर्खरै अब बाटो खुलेको छ। यो बेलामा यही ठाउँमा बर्थिङ सेन्टर खुल्दै गर्दाखेरि अहिले यहाँ चाहिँ गर्भवती महिलाहरू यहीँ गर्भको लागि चाहिँ गर्भवती हुन चाहिँ ठाउँ मिलेको छ। त्यो साथसाथै अहिले चाहिँ जुन हामी यहाँ चाहिँ छटपटिरहेको बेलामा तलसम्म पुग्नको लागि अथवा भरतपुरसम्म पुग्नको लागि समस्या भइरहेको छ। त्यसले गर्दाखेरि यो ठाउँमा अझै विभिन्न कलेजहरूबाट सरहरू, डाक्टरहरू आएर यो ठाउँको चाहिँ बिरामीहरूको उपचार अथवा यहाँ रोगहरू पत्ता लगाएर यहाँदेखि तलसम्म पुग्नको लागि वातावरण मिल्नेछ। अब हामी उपचारको लागि अगाडि बढ्नको लागि आजको यो कार्यक्रमलाई यही अन्त भएको घोषणा गर्दै अब हामी उपचारको लागि अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
डाक्टर साहबलाई पुनः स्वागत छ।
धन्यवाद सञ्जीवजी।
पहिलो कुरो यो ठाउँ कस्तो लाग्यो, बिरामीको समस्या भन्दा पनि?
ठाउँ निकै रमाइलो लाग्यो। अलिकति आउन अलिकति गाह्रो हो, अलिकति विकट छ, तर यहाँ आइसकेपछि चाहिँ कता कता सानो स्वर्गको टुक्रा पो हो कि जस्तो लाग्यो मलाई त।
साहित्यिक भाषाबाट बताउनु भयो। कति बिरामीहरू यो आज?
आज लगभग मुटु रोगसँग सम्बन्धित 125देखि 130 जनासम्म जति बिरामी हेरियो होला। हजुर।
कति उमेर समूहका हुनुहुन्थ्यो?
प्रायः जस्तो यहाँ अब 25 वर्षदेखि 70-80 वर्षको बुवाहरू आमाहरू पनि हुनुहुन्थ्यो।
कस्तो खालको प्याटर्न भएका मुटुका बिरामी पाइयो, त्यस्तो केही निर्गुल भयो? इकोकार्डियोग्राफी नि यहाँले गरिरहनु भएको थियो।
हजुर। मैले आज मोटामोटी बिरामी हेर्दा चाहिँ सहरमा अब जुन हामी प्र्याक्टिस गर्छौँ त्यहाँको बिरामी र यहाँको बिरामीमा अलिकति फरक मैले के भिन्नता पाएँ भने यहाँको मुटु रोग चाहिँ कता कता यहाँको मान्छेहरूको संस्कारसँग सम्बन्धित, संस्कार भन्नाले चाहिँ अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ मान्छेहरू बिहान बेलुकी अलिकति घरमै बनाएको रक्सीहरू धेरै खाने होइन, धेरै समयसम्म रक्सी खाइराख्ने त्यस्तो खालको बिरामीहरू हुनुहुँदो रहेछ। त्यसको कारणले गर्दाखेरि चाहिँ रक्सीसँग सम्बन्धित मुटुको रोगहरू, मुटु कमजोर हुने, मुटु फुल्ने त्यस्तो खालको बिरामीहरू मैले यहाँ अलिकति पाएँ। मुटुको भाल्भको समस्याहरू चाहिँ महिलाहरूमा र अलिकति यङ एजको मान्छेहरूमा बढी यहाँ पाएँ मैले। त्यसलाई रिउमेटिक हार्ट डिजिज भन्छ। त्यस्तो खालको बिरामीहरू पनि जस्तो 5-6 जना, 100-150 जना हेरेँ भने 5-6 जना बिरामीहरू त्यस्तो चाहिँ मैले पाएँ।
कति कतिजना देख्नुभयो? धन्यवाद सर।
धन्यवाद।
म डाक्टर सृजनासँग पनि कुराकानी गर्न चाहन्छु। यस्तो क्याम्पमा पहिला यस हिँडेको थियो?
हजुर, मेरो चाहिँ फर्स्ट टाइम नै हो। हजुर।
केही सुझावहरू?
सुझावहरू चाहिँ अब यहाँकै स्वास्थ्य कर्मीहरूलाई नै भन्न चाहन्छु, खास स्पेसली म होइन, यो रक्सीले गर्दा चाहिँ एकदमै हानि हुन्छ भनेर चाहिँ यो चाहिँ
कुरो चाहिँ मद्यपान र धुम्रपानतिर जान्छ।
मद्यपान र धुम्रपान चाहिँ यो गाउँमा चाहिँ स्पेसल्ली एकदम स्टप नै गर्नुपर्छ।
पछिल्लो दिनमा हामी यहाँहरूको यो सहभागिताको लागि आशा पनि गर्छौँ। दुवैजनालाई धन्यवाद छ।
Thank you.
Thank you, धन्यवाद।
समस्या चाहिँ के के पाउनुभयो?
हाड जोर्नी सम्बन्धी विविध किसिमका अब लगभग 300 जनाको हाराहारीमा आज बिरामीहरू हेरियो। घुँडाका र मेरुदण्डका बिरामीहरू अलि धेरै पाएँ मैले।
बेसी थियो।
त्यो बेसी थियो। अब ढाड दुख्ने, अब पोजिसनल पेनहरू, अब मेकानिकल धेरै, अब पहाड जस्तो ठाउँमा उकालो ओह्रालो धेरै गर्नुपर्ने, मेकानिकल हेभी कामहरू बढी गर्नुपर्ने कारणले गर्दाखेरि मेरुदण्डमा र विशेष गरी घुँडाहरूमा समस्या बढी आएको जस्तो लाग्यो मलाई।
कतिपय त तपाईँको धेरै वर्षदेखि नै त्यो हात खुट्टाको चाहिँ समस्या भएका बिरामी, फ्र्याक्चर भएको बिरामी हिँडेको देखेँ भन्ने यहाँले अफेरो कुरा गर्नुभएको थियो। त्यसै पनि मान्छेहरू काम गर्न सक्ने अवस्था हुँदो रहेछ?
काम अब थोरै उहाँहरूको चाहिँ अब नर्मल त छैन, उहाँहरू कोही सहायता, लौरोको सहायता उसले हिँडिराख्नु भएको छ। एकजना अब हाम्रो एङ्कलको डिस्लोकेसन भएर अब उहाँ अब विगत लगभग 5 वर्षदेखि अब अप्ठ्यारो गरेर अब लौरो एउटा लौरोको सहायताले उहाँ हिँडिराख्नु भएको छ।
कुराकानीको लागि धन्यवाद छ रहेछ।
धन्यवाद सर।
डाक्टर साहबलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद सुदीपजी। मैले महिला रोगको डिपार्टमेन्ट पनि हेरेँ र साथै केही केसहरू सर्जरीको जुन रिलेटेड थियो त्यो पनि हेरेँ। अनि हेर्दाखेरि चाहिँ मलाई एज अ होल चाहिँ कस्तो लाग्यो भने चाहिँ यहाँ फिमेलहरूमा नलेजको, हेल्थको बारेमा केही अभाव जस्तो लाग्यो। किनभने सिम्पल कुराहरू पनि लिएर उहाँहरू प्रेजेन्ट गर्नुभएको थियो। जस्तो महिनावारीको बेलामा, मेन्स्ट्रुएसनको बेलामा मलाई एकदमै पेन हुन्छ, that is normal thing, त्यो एकदम नर्मल प्रोसेस हो। त्यो कुराहरू पनि उहाँलाई थाहा थिएन, त्यो कुरालाई पनि उहाँ रोग हो भनेर चाहिँ मलाई प्रेजेन्ट गर्नुभएको थियो। यो कुराहरू छन् जुन नर्मल उहाँहरूले जान्नुपर्ने कुरा, पढ्नुपर्ने कुरा, हेल्थ एजुकेसनको कुराहरू थियो, यो कुराहरूको अभाव थियो उहाँहरूमा। प्लस अरू कुरा चाहिँ मैले हेरेको चाहिँ म्याक्सिमम् फिमेलहरूमा चाहिँ यो व्हाइट डिस्चार्ज परभाइजनल हुने, सेतो पानी बग्ने, यो समस्या चाहिँ म्याक्सिमम् थियो।
सेतो पानी बग्ने,
त्यसपछि यो पिसाबको इन्फेक्सन, युरिन ट्र्याक्ट इन्फेक्सन हुने यो समस्याहरू चाहिँ थिए उहाँहरूमा। अब यो कुरा हुने चाहिँ एउटा मोस्ट कमन कज सामान्यतया ल्याक अफ हाइजिन जुन मेन्टेन गर्न सक्नुहुन्न होइन, अनि त्यो कारणहरूले चाहिँ हुने हो। यो कुराहरूलाई चाहिँ उहाँहरूले अति पहल गर्नुपर्ने। अनि अरू
के छ यो जस्तो पाठेघर खस्ने समस्याको महिलाहरू त्यस्तो पाइयो?
मैले त्यो चाहिँ 3वटा जति सायद मैले हेरेँ।
ठिक छ डाक्टर साहब, हामी पछिल्लो श्रृङ्खलामा फेरि कुराकानी गरौँला। यो महत्त्वपूर्ण समय स्वास्थ्य सेवामा व्यतीत गरिदिनु भयो, हाम्रो यो कार्यक्रम उपस्थित भइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद, मौका दिनुभयो।
सरलाई स्वागत छ।
धन्यवाद सरलाई।
यो कार्यक्रमबाट यहाँको समुदायहरूले कस्तो महसुस गर्नुभयो, के त्यस्तो प्रतिक्रियाहरू छन्?
यहाँका समुदायहरू जुन अपेक्षा गरिएका थियो त्यही अनुसार चाहिँ कार्यक्रमहरू जुन सरले यहाँ मेडिकल अफिसरहरू लिएर आउनुभयो, विशेषज्ञहरू, उहाँले चाहिँ धेरैभन्दा धेरै यहाँका पिछडिएका वर्ग, अपाङ्ग, दलितहरू नभइकन वृद्धहरूको चाहिँ जुन समस्या थियो त्यो समस्यालाई समाधान गर्नको लागि विशेषज्ञहरूबाट चाहिँ आज धेरै यहाँ खटिएर समस्याको जुन पत्ता लगाएर जुन यहाँबाट चाहिँ अब पाउनुपर्ने सेवा यहाँबाट चाहिँ पाउने सुविधा भयो र यहाँबाट हुन नसक्ने पक्कै पनि अब सरहरूबाट चाहिँ अब त्यो ठाउँसम्म पुर्याउनको लागि कुराहरू सम्बन्धित ठाउँमा रेफर गर्नको लागि त्यो कुराहरू भइराखेको छ र त्यो भावी दिनहरूमा पक्कै पनि यहाँबाट जाने जुन समस्या लिएर जाने बिरामीहरू पक्कै पनि राम्रोसँग उपचारको लागि चाहिँ उहाँहरूले सहयोग गर्ने हुनेछ र आगामी दिनहरूमा उपचारहरूको लागि चाहिँ सुविधाहरू पाउनेछ। र अहिले खास अब यहाँ जुन यो ठाउँ कुना काप्चामा बसेर पनि यहाँका वृद्धहरूले, यहाँका महिलाहरूले, यहाँका समुदायले जुन भोगिरहेको समस्या थियो त्यसको लागि चाहिँ यसरी मेडिकल प्राविधिकहरू आएर, विशेषज्ञहरू आएर यहाँको भित्री लुकेका रोगहरूको चाहिँ समाधान गर्ने कुरामा चाहिँ एकदमै सहयोग पुगेको छ। र आगामी दिनहरूमा पनि अझै जुन आज यो जुन चारवटा विशेष चारवटा रोगहरूको चाहिँ पहिचानको लागि चाहिँ यो कार्यक्रम भयो।
यहाँहरूले पनि हामीलाई यो खालको सहकार्य र हाम्रो मिडिया र हाम्रो यो स्वास्थ्य टिमलाई तपाईँहरू समक्ष सेवा दिने एउटा सहकार्य र यो संयोजनकारी भूमिका खेलिदिनु भयो। विशेषतया यहाँ र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
आदरणीय दर्शकहरू, हामीले बुलिङटार गाउँपालिका वडा नम्बर 1 कोटथरमा गऱ्यौँ स्वास्थ्य शिविर, जसको विषयमा हामीले टेलिभिजन कार्यक्रम पनि निर्माण गऱ्यौँ। पछिल्लो श्रृङ्खलामा हामी देशका विभिन्न दूरदराजमा रहेका समुदायका नागरिकलाई यस्तै खालको टेलिभिजन कार्यक्रम मार्फत सचेतना र स्थलगत मेडिकल टिम, विशेषज्ञको टिम मार्फत सेवामा पनि हामी तल्लीन रहनेछौँ। आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? पछिल्लो श्रृङ्खलामा हामी फेरि नयाँ विषयवस्तुको साथमा आउनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा